नेपालमा सरकारमा रहनेहरूले कानुनी राज्य र सुशासनका जति नै ढिङ हाँके पनि यहाँ हरेक घोटाला र प्रकरणहरूमा हुने अनुसन्धान र छानबिनमा दलै पछि वा नेतै पछि फरक फरक व्यवहार अपनाइने गरिन्छ। यहाँ राजनीतिक प्रतिशोध र नाफा घाटाका आधारमा समान प्रकृतिका मुद्दाहरूमा पनि फरक खाले व्यवहार हुन्छ। एउटै प्रकरणमा कसैलाई हतकडी लगाएर थुनामा पठाएर अनुसन्धान गरिन्छ भने कसैलाई दबाब थेग्नै नसकेपछि बल्ल तल्ल त्यो पनि घरमै पुगेर बयान लिने चलन छ। यहाँ आफ्ना फाइदाका लागि सरकारमा रहेकाहरूले गम्भीर आरोप लागेर कतिपय अवस्थामा प्रमाण बाहिर आइसक्दा पनि अभियुक्तलाई जानाजान फरार बनाइदिन्छ। केही काण्डहरूमा भने लहरो तान्दा पहरो गर्जने भएकाले वर्षौंसम्म पनि अनुसन्धानको प्रक्रिया नै अगाडि बढाइँदैन। ललिता निवास, व्हाइटबडी, सुनकाण्ड, नक्कली भुटानी शरणार्थी लगायतका यसका केही उदाहरण मात्रै हुन्। अर्को एउटा प्रकरण छ काभ्रेमा रहेको पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनीको हदबन्दी छुटको जग्गा अनियमितता प्रकरण, जसमा पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका माधव कुमार नेपाल नै जोडिएका छन्। यो प्रकरणमा पनि अनुसन्धानको गति र तरिका हेर्दा नाफा घाटाकै आधारमा वा लेनदेनकै शैलीमा गरिए जस्तो देखिएको छ। किनभने अन्य केही प्रकरणका अभियुक्तहरूलाई तिम्रो अन्तिम इच्छा के छ भन्दै आधा रातमा बेडरुममै पुगेर हल्ली खल्लीका साथ पक्राउ गरिन्छ। कसैलाई भने पार्टी एकता जस्तो राजनीतिक कार्यक्रमकै बीच पनि फर्जी पुर्जीको आधारमा उठाएर लगिन्छ। तर पूर्व प्रधानमन्त्री माधव नेपालको हकमा भने कसैले थाहा नपाउने गरी सुटुक्कै बयान लिइन्छ। नेपालसँग 3 साता अघि नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुटुक्कै बयान लिएको छ। करिब 3 साता अघि अनुसन्धान अधिकृतहरूको टोलीले टंगाल स्थित कार्यालयमै उनको बयान लिएको हो। यो प्रकरण 2066 सालमा माधव कुमार नेपाल प्रधानमन्त्री रहेको बेलामा सुरु भएको थियो। त्यतिबेला मन्त्री परिषदको निर्णय मार्फत पतञ्जलीलाई हदबन्दी छुटमा जग्गा खरिद गर्न स्वीकृति प्रदान गरिएको थियो। तर पछि उक्त जग्गा हदबन्दीको सीमाभन्दा बढी मात्रामा कानून विपरीत खरिद बिक्री भएको भन्दै अख्तियारले विस्तृत अनुसन्धान सुरु गरेको छ। यसअघि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि यो मामिलामा अनुसन्धान गरिरहेको थियो। तर अख्तियारले भने अनुसन्धान थालेपछि दोहोरो अनुसन्धान हुने अवस्था सृजना नहोस् भनी सीआईबीले आफ्नो अनुसन्धानलाई स्थगित गरेको छ। अख्तियारले यो प्रकरणमा संलग्न अन्य पक्षहरूसँग पनि छानबिन गरिरहेको बुझिएको छ। उहाँलाई बोलाउनु पर्ने अवस्था आयो। प्रमुख ज्यूको निर्देशन अनुसार नै सुरुमा बयानका लागि बोलायो। अख्तियारका प्रमुख आयुक्तको सचिवालय सम्बद्ध स्रोतले भनेको छ। मन्त्री परिषदले गरेको निर्णयमाथि अख्तियारले छानबिन गर्न सक्दैन भन्ने प्रतिक्रिया दिनुभयो। उहाँ तयार हुनु भएन। त्यसपछि अनुसन्धान अधिकृतहरूले नेपालको जवाफ बारेमा पदाधिकारीहरूको टोलीलाई ब्रिफिङ गरेका थिए। जसरी पनि बयानका लागि डाक्नु भन्ने निर्देशन भएको भन्दै अख्तियारको टोलीले बयानमा नआए संचार माध्यमहरूमा सूचना प्रकाशित गर्ने र त्यही सूचना संघीय संसद सचिवालयमा टाँस्ने अवस्था आउन सक्ने चेतावनी दिएको थियो। त्यसपछि पूर्व प्रधानमन्त्री नेपाल अघिल्लो पटक झैं अख्तियारको टोली घरमा आए बयानका लागि तयार हुने प्रतिक्रिया दिएका थिए। नवीन कुमार घिमिरेको पालामा अख्तियारले सचिव सहितको टोली रातको समयमा घरमा पठाई ललिता निवास जग्गा अनियमितता प्रकरण बारेमा बयान लिएको थियो। नेपालले त्यतिबेला झैं यसपालि पनि आफ्नो निवासमा आएर बयान लिन आग्रह गरेको अख्तियार सम्बद्ध प्रहरी स्रोतले बतायो। अख्तियारले नेपाललाई आफू अशक्त भएकाले अख्तियार आएर बयान दिन सक्दिन भन्ने लिखित निवेदन दिएमा मात्रै त्यसबारेमा सोच्न सकिने जवाफ दिएको थियो। तर बयान दिएको एकाध दिनमा फेरि सार्वजनिक कार्यक्रममा देखा परेमा आयोग र स्वयं तपाईलाई पनि अप्ठ्यारो पर्न सक्छ भन्ने चेतावनी सहितको सन्देश पठाएको थियो। अख्तियार स्रोतले भन्यो। त्यसपछि उहाँले आयोगमै उपस्थित भएर बयान दिनुभएको हो। स्रोतका अनुसार त्यतिबेला पूर्व प्रधानमन्त्री नेपालले आफूमाथि राजनीतिक पूर्वाग्रह राखिएको र बयान गरेर सार्वजनिक छवि धमिल्याउन खोजेको आशंका व्यक्त गरेका थिए। जवाफमा अख्तियार नेतृत्वले निकै नै गोप्य रूपमा बयान हुने र त्यसको विवरण कतै लिक नहुने आश्वासन दिएका थिए। स्रोतका अनुसार बयानको तयारीका क्रममा पनि निकै गोप्यता र सतर्कता अपनाइएको थियो। लामो समयसम्म पनि कुनै छानबिन र अनुसन्धान गर्न नसकेको अख्तियारले करिब 1.5 दशकपछि त्यो निर्णयमाथि अनुसन्धान गर्न सक्रियता देखाएको हो। उजुरी परेपछि अख्तियारले जग्गा बिक्री बारेमा अध्ययन गरी प्रतिवेदन पेश गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको थियो। भूमि व्यवस्था तथा अभिलेख विभागले भक्तपुर मालपोत कार्यालयका प्रमुख मालपोत अधिकृत लोकबहादुर भण्डारीको नेतृत्वमा अध्ययन समिति बनाएको थियो। समितिमा मालपोत अधिकृतहरू वेद प्रसाद खतिवडा र यदुनाथ आचार्य सदस्य थिए। समितिले बुझाएको प्रतिवेदन विभागले अख्तियारमा पठाइसकेको छ। प्रतिवेदन अध्ययन गरेका विभागका एक अधिकृतका अनुसार त्यतिबेला काभ्रेमा करिब 88 रोपनी जग्गा बेचिएको थियो। पतञ्जलीले केही जग्गा 2064 सालदेखि किनेर राखेको थियो। समितिले जग्गाको बिक्री मूल्य हेर्ने र बेच्ने पछिको रकमको प्रयोग बारेमा अध्ययन गर्ने जिम्मेवारी पाएको थियो। मन्त्री परिषदले जग्गा बेचेपछि प्राप्त हुने रकम अन्यत्र जग्गा खरिद गर्न प्रयोग गर्नुपर्ने पनि शर्त राखेको थियो। त्यसैगरी शर्त विपरीत रकम यथावत राखेको भेटिएको भनी प्रतिवेदन पेश भएको थियो। 2076 सालमा अख्तियारले ललिता निवास जग्गा अनियमितता प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग पनि बयान लिएको थियो। त्यही बेला नै अख्तियारले दुवै सरकारको पालामा मन्त्रीपरिषदबाट भएको निर्णयमा अख्तियारले केही गरिरहन नपर्ने भनी निर्णय गरेको थियो। त्यो निर्णयमाथि प्रश्न उठाइएको र विचाराधीन भएको मुद्दा सर्वोच्च अदालतले अर्को महिनाका लागि पेशी तोकेको छ।